याद आयो त्यो बेला अब हिंसामा पर्ने महिलाहरू अहिले अब कति दिदी बहिनीले यस्तो के कति दिदी बहिनीले आफ्नो हिंसामा परेको कुरा भन्नुहुन्छ, तर हामीले चाहिँ कस्तो लाइटली लिइदिन्छ कति चिजलाई, एकदम खेलाजीमा ए एकदम धेरै हुन थाल्यो, किन समयमै नभनेको, त्यस्तो सजिलो हुँदैन। त्यो ठाउँमा अब आफ्नो बुवा देखेको हो कि भाइ देखेको हो कि त्यस्तो भएर।
तपाईँ सुटिङको क्रममा पनि यसरी भावुक हुनुभएको थियो, जति बेला सुटिङ गर्नुभएको थियो, फिल्ममा एक्टिङ गर्नुभएको थियो, ती सिनहरू छोएको थियो?
बुवाको दाजुभाइको अब मेरो पनि अब म त रुन्चीमा गनिन्छु होला है, त्यतिकै त्यतिकै लागेर।
म पनि आजदेखि त्यस्तो भइसकेँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
हजुरहरूले खिच्नु भएको रहेछ, हामीले त्यति साह्रो याद त गरेनौँ। अब यो एकछिनसम्म हामीलाई लागिरहेको छ कि यो जानलाई एकदम गाह्रो भइरहेछ कि त्यो सिन सिन, त्यो पार्ट पार्ट, त्यो दुःख कष्टको त्यो कस्तो चाहेर नचाहेर के के भएको भएको त्यो कस्तो राम्रो स्क्रिप्ट के, कसरी स्क्रिन प्ले गरे होला त्यो कस्तो राम्रो।
जस्तो अब चलचित्रमा चाहिँ परिवारको महत्त्वलाई देखाइएको छ होइन, सम्भवतः तपाईँ एक्लै हेर्न आउनु भएको छ, चलचित्र हेरिराख्दाखेरि परिवारलाई चाहिँ कतिको मिस गर्नुभयो होइन?
चलचित्र हेर्दै गर्दाखेरि अब अभियसली आफ्नो एउटा कुरा कस्तो हुँदो रहेछ भने माइती भन्ने कुरा चाहिँ नि, माइती भन्ने कुरा चाहिँ अब भनिन्छ नि, माइतीको चाहिँ सानो चिज पनि प्यारो हुन्छ भनिन्छ। अब फेरि यस्तो इमोसनल बनाइरहेको छ कि अब त्यो यत्रो वर्षदेखि अब त्यो कुरा नगरौँ होला है। बुवाको दाजुभाइको अब मेरो पनि अब म त रुन्चीमा गनिन्छु होला है, त्यतिकै त्यतिकै लागेर।
म पनि आजदेखि त्यस्तो भइसकेँ।
त्यो हामी आमा दिदीबहिनीलाई चाहिँ त्यो बुवा दाजुभाइको एकदम माया लाग्छ। अब दाजुभाइ बुवाहरूले पनि बुझिदिनु पर्यो। अनि अब राम्रो देखाएको थियो, जोस एकदमै राम्रो देखाएको छ। एउटा केटी मान्छेलाई प्रोटेक्सनको कुराहरू चाहिन्छ। यो घरमा फेरि टिस्यु पनि छैन, कस्तो होला, गाह्रो रहेछ हौ कान्छी। के अरे उसै पनि अब हामीहरू एकदमै इमोसनल हुन्छौँ। यो फिल्मले त्यस्तो बनाइदिएको छ हौ। सिचुएसनहरू यस्तो वर्स हुन्छ, यति धेरै गाह्रो परिस्थिति त्यस्तो हरेक आमा दिदीबहिनीलाई भएको छ, दाजुभाइहरूलाई पनि भएको छ। त्यस कारणले गर्दाखेरि पनि जे होस् अब यो चलचित्र चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। परिवारको महत्त्व, परिवारको विशेषता, एकले अर्कालाई साथ सपोर्ट गर्नुपर्ने कुराहरू होइन, अनि अब श्रीमानले श्रीमतीलाई गर्नुपर्ने आदरहरू, यी सबै कुराहरूलाई पनि समेटेको छ। तर अब सिचुएसनले गर्दाखेरि कस्तो परिस्थिति आउँछ, तर त्यस्तै रहिरहँदैन, फेरि राम्रा दिनहरू पनि आउँछन् भन्ने कुराहरू पनि छ। त्यस कारणले अब म मेरो दाजुभाइहरूलाई अति माया गर्छु, त्यस कारणले पनि म पनि भावुक भएँ। अब मेरो बाबा त सानैमै बित्नु भएको हो होइन, अब अहिले ससुरा बाबा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी आमा दिदीबहिनी चाहिँ जहाँ गए पनि सवारिदिउँ, सम्हालिदिउँ, सबै कुरामा चाहिँ नि सबै उच्च हुन् भन्ने नै हाम्रो चाहना हुन्छ जहिले पनि क्या। यो फिल्मले दर्शाउँदै गर्दा त कतिचोटि रोएँ रोएँ भने थकितै भएँ क्या म त। अनि यो फिल्मले दर्शाउँदै गर्दाखेरि चाहिँ एउटा आमा दिदीबहिनी अथवा एउटा चेली साथमा हुँदाखेरि होइन, त्यो दाजुभाइ अथवा त्यो घरको रौनक कस्तो हुन्छ है। तर त्यही आमा दिदीबहिनीलाई कुटपिटका कुराहरू होइन, चोट पीडाका कुराहरू र पनि त्यो आमा दिदीबहिनीले त्यही घरलाई सवारिदिउँ भन्ने कति धेरै चाहना राख्छ।
केकीजी पनि एकदम धेरै रुनुभयो, आफ्नै सिनेमा हो तर पनि
त्यही त, कस्तो अचम्म भयो। जेनरली अब फिल्मसहरू हेर्दा रुने मान्छे चाहिँ हो म, रुन्छु। अरूको फिल्मसहरू हेर्दा एकदम धेरै रुन्छु। पछिल्लो पटक उनको स्वेटरमा पनि त्यो इमोसनल राइडमा एकदम धेरै रोएको याद छ। तर आफ्नै फिल्म हेर्दाखेरि चाहिँ अब फिल्म पर्फर्म गरेको थाहा हुन्छ नि त आफूलाई, जति नै अनेस्टली त्यहाँ अरूको लागि पर्फर्म गरे पनि आफ्नो लागि त फेरि एक्ट गरेकै हुन्छ। अनि फेरि स्क्रिप्ट पनि कैयौँ पटक हामीले पढेको हुन्छौँ, अनि एक्टिङको त्यो सुटिङको माहौल पनि याद हुन्छ। अनि त्यो कहिले पनि प्रायः हुँदैन, एकदम कम फिल्म छ जहाँ चाहिँ आफूलाई बिर्सेर आफ्नो पर्फर्मेन्स देखिन्छ। अब यहाँ चाहिँ I don't know त्यो फिल्मले बगाएर लिएर गएको हो कि त्यो ठाउँमा अब आफ्नो बुवा देखेको हो कि भाइ देखेको हो कि त्यस्तो भएर।
तपाईँ सुटिङको क्रममा पनि यसरी भावुक हुनुभएको थियो जति बेला सुटिङ गर्नुभएको थियो, फिल्ममा एक्टिङ गर्नुभएको थियो, ती सिनहरूले छोएको थियो।
सुटिङको बेला पनि, डबिङको बेला पनि यो फ्यु पार्ट्समा चाहिँ
यो तपाईँले आफ्नो जिन्दगी आफूलाई सम्झिनु भयो फिल्म हेर्दाखेरि?
यस्तो भयो, धेरै महिलाहरूलाई सोच्यो, धेरैजना याद आयो त्यो बेला। अब हिंसामा पर्ने महिलाहरू अहिले अब कति दिदी बहिनीले
त्यस्तै हो।
यस्तो के कति दिदी बहिनीले आफ्नो हिंसामा परेको कुरा भन्नुहुन्छ, तर हामीले चाहिँ कस्तो लाइटली लिइदिन्छ कति चिजलाई, एकदम खेलाजीमा ए एकदम धेरै हुन थाल्यो, किन समयमै नभनेको, त्यस्तो सजिलो हुँदैन।
भाइ okay, thank you, thank you.
हजुरहरूले खिच्नु भएको रहेछ, हामीले त्यति साह्रो याद त गरेनौँ। अब यो एकछिनसम्म हामीलाई लागिरहेको छ कि यो जानलाई एकदम गाह्रो भइरहेछ कि त्यो सिन सिन, त्यो पार्ट पार्ट, त्यो दुःख कष्टको त्यो कस्तो चाहेर नचाहेर के के भएको भएको त्यो कस्तो राम्रो स्क्रिप्ट के, कसरी स्क्रिन प्ले गरे होला त्यो कस्तो राम्रो।
जस्तो अब चलचित्रमा चाहिँ परिवारको महत्त्वलाई देखाइएको छ होइन, सम्भवतः तपाईँ एक्लै हेर्न आउनु भएको छ, चलचित्र हेरिराख्दाखेरि परिवारलाई चाहिँ कतिको मिस गर्नुभयो होइन?
चलचित्र हेर्दै गर्दाखेरि अब अभियसली आफ्नो एउटा कुरा कस्तो हुँदो रहेछ भने माइती भन्ने कुरा चाहिँ नि, माइती भन्ने कुरा चाहिँ अब भनिन्छ नि, माइतीको चाहिँ सानो चिज पनि प्यारो हुन्छ भनिन्छ। अब फेरि यस्तो इमोसनल बनाइरहेको छ कि अब त्यो यत्रो वर्षदेखि अब त्यो कुरा नगरौँ होला है। बुवाको दाजुभाइको कुरा अब मेरो पनि अब म त रुन्चीमा गनिन्छु होला है तरिका तिमी लाएर।
म पनि आजदेखि त्यस्तो भइसकेँ।
त्यो हामी आमा दिदीबहिनीलाई चाहिँ त्यो बुवा दाजुभाइको कुरा एकदम माया लाग्छ। अब दाजुभाइ बुवाहरूले पनि बुझिदिनु पर्यो। अनि अब राम्रो देखाएको थियो, जोस एकदमै राम्रो देखाएको छ। एउटा केटी मान्छेलाई प्रोटेक्सनको कुराहरू चाहिन्छ। यो घरमा फेरि टिस्यु पनि छैन, कस्तो होला, गाह्रो रहेछ हौ कान्छी। के अरे उसै पनि अब हामीहरू एकदमै इमोसनल हुन्छौँ। यो फिल्मले त्यस्तो बनाइदिएको छ हौ। सिचुएसनहरू यस्तो वर्स हुन्छ, यति धेरै गाह्रो परिस्थिति त्यस्तो हरेक आमा दिदीबहिनीलाई थाहा छ, दाजुभाइहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि पनि जे होस् अब यो चलचित्र चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। परिवारको महत्त्व, परिवारको विशेषता, एकले अर्कालाई साथ सपोर्ट गर्नुपर्ने कुराहरू होइन, अनि अब श्रीमानले श्रीमतीलाई गर्नुपर्ने आदरहरू, यी सबै कुराहरूलाई पनि समेटेको छ। तर अब सिचुएसनले गर्दाखेरि कस्तो परिस्थिति आउँछ, तर त्यस्तै रहिरहँदैन, फेरि राम्रा दिनहरू पनि आउँछन् भन्ने कुराहरू पनि छ। त्यस कारणले अब म मेरो दाजुभाइहरूलाई अति माया गर्छु, त्यस कारणले पनि म पनि भावुक भएँ। अब मेरो बाबा त सानैमै बित्नु भएको हो होइन, अब अहिले ससुरा बाबा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी आमा दिदीबहिनी चाहिँ जहाँ गए पनि सवारिदिउँ, सम्हालिदिउँ, सबै कुरामा हुन्छ नि, सबै उच्च हुन् भन्ने नै हाम्रो चाहना हुन्छ जहिले पनि क्या। यो फिल्मले दर्शाउँदै गर्दा त कतिचोटि रोएँ रोएँ भने थकिँदै भयो क्या म त। अनि यो फिल्मले दर्शाउँदै गर्दाखेरि चाहिँ एउटा आमा दिदीबहिनी अथवा एउटा चेली साथमा हुँदाखेरि होइन, त्यो दाजुभाइ अथवा त्यो घरको रौनक कस्तो हुन्छ है। तर त्यही आमा दिदीबहिनीलाई कुटपिटका कुराहरू होइन, चोट पीडाका कुराहरू र पनि त्यो आमा दिदीबहिनीले त्यही घरलाई सवारिदिउँ भन्ने कति धेरै चाहना राख्छ। राम्रो
केकीजी पनि एकदम धेरै रुनुभयो, आफ्नै सिनेमा हो तर पनि तपाईँ
त्यही त, कस्तो अचम्म भयो। जेनरली अब फिल्मसहरू हेर्दा रुने मान्छे चाहिँ हो म, रुन्छु। अरूको फिल्मसहरू हेर्दा एकदम धेरै रुन्छु। पछिल्लो पटक उनको स्वेटरमा पनि त्यो इमोसनल राइडमा एकदम धेरै रोएको याद छ। तर आफ्नै फिल्म हेर्दाखेरि चाहिँ अब फिल्म पर्फर्म गरेको थाहा हुन्छ नि त आफूलाई, जति नै अनेस्टली त्यहाँ अरूको लागि पर्फर्म गरे पनि आफ्नो लागि त फेरि एक्ट गरेकै हुन्छ। अनि फेरि स्क्रिप्ट पनि कैयौँ पटक हामीले पढेको हुन्छौँ, अनि एक्टिङको त्यो सुटिङको माहौल पनि याद हुन्छ। अनि त्यो कहिले पनि प्रायः हुँदैन, एकदम कम फिल्म छ जहाँ चाहिँ आफूलाई बिर्सेर आफ्नो पर्फर्मेन्स देखिन्छ। अब यहाँ चाहिँ I don't know त्यो फिल्मले बगाएर लिएर गएको हो कि त्यो ठाउँमा अब आफ्नो बुवा देखेको हो कि भाइ देखेको हो कि त्यस्तो भयो।
तपाईँ सुटिङको क्रममा पनि यसरी भावुक हुनुभएको थियो, जति बेला सुटिङ गर्नुभएको थियो, फिल्ममा एक्टिङ गर्नुभएको थियो, ती सिनहरूले छोएको थियो?
सुटिङको बेला पनि, डबिङको बेला पनि यो फ्यु पार्ट्समा चाहिँ
यो तपाईँले आफ्नो जिन्दगी आफूलाई सम्झिनु भयो फिल्म हेर्दाखेरि?
यस्तो भयो, धेरै महिलाहरूलाई सोच्यो, धेरैजना याद आयो त्यो बेला। अब हिंसामा पर्ने महिलाहरू अहिले अब कति दिदी बहिनीले यस्तो के कति दिदी बहिनीले आफ्नो हिंसामा परेको कुरा भन्नुहुन्छ, तर हामीले चाहिँ कस्तो लाइटली लिइदिन्छ कति चिजलाई, एकदम खेलाजीमा ए एकदम धेरै हुन थाल्यो, किन समयमै नभनेको, त्यस्तो सजिलो हुँदैन।
हजुर है, okay, thank you, thank you.
Jay Janai.